हेलो, गुड मर्निङ, नमस्ते सबैजनालाई। आज चाहिँ अब शुक्रबार बन्द छ, हामी चाहिँ टक्क स्कुटी सिक्नु जानु लागेको हो। अनि त्यस पछाडि आज चाहिँ छोरो स्कुटीमा सिङ्गल अगाडि जान्छ, म पछाडि बाइकमा। कहाँ पुर्याएर लिएर आउँदो रहेछ हेर्न पर्नेछ। देउरालीसम्मको यात्रा हुन्छ होला भन्दै तपाईँले हाम्रो भिडियो हेरिदिनु होला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला। है साथीहरू, यस्तै छ। आज चाहिँ अब गुड मर्निङ नै हो, 12 बजीभन्दा अगाडि। अहिले अब 11:30 भयो। अब हामी जान्छौँ, स्कुटीमा पेट्रोल हाल्नुपर्ने हुन्छ। अनि त्यस पछाडि भनेको हामी लाग्छौँ। अब आज मोटो भ्लग गर्नलाई चाहिँ मसँग गोप्रो छैन। अब एक्सन 6 आउँछ मेरो, कहिले आउँछ थाहा भएन है, दाम बढेछ त्यसको चाहिँ। मैले त्यो ओस्मो नानो चाहिँ चेन्ज गर्नलाई पठाएको थिएँ, एक्सन 5 लिने भनेर। फेरि एक्सन 6 आउनेवाला छ, त्यो लिनु भनेर भन्नुभयो हाम्रो सेमी ट्रेडर्सको सरले। त्यस पछाडि म त्यही पर्खेर बसिरहेको छु। अनि आज चाहिँ हामी अब जान्छौँ। ओस्मो एक्सन 6 आएपछि चाहिँ बबाल बबाल भिडियो हुन्छ, कहिलेकाहीँ हप्तामा एकचोटि। ल साथीहरू, हामी चाहिँ टक्कै साउगोमा बसेका छौँ। पदम सर आउँदै हुनुहुन्छ। आजको भ्लग यस्तै हो, मोटो भ्लग छैन। सुट्टा तान्दै बसिरहेको, यसलाई 500 रुपियाँ मागेको, पैसा लिएरै छोडो। ग्यारेजमा धमाधम केटाहरू काम गर्दैछन्।
ह्यान्डसम।
ह्यान्डसम राज।
त्यस्तो उयो छ कि छैन? अरे लिएको जस्तो छैन भइरहेको।
पदम सर, हाम्रो पदम सर जहिल्यै ढिलो हो क्या। उहाँ भनेको एकदम त्यो अरे चुरोट देखिएको छ यार।
कसैलाई नभन्नु।
उहाँ भनेको चाहिँ कस्तो भने आइहाल्छु भनेर अनि एक घन्टा जति त्यो के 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 सब थोक काम सकेर मात्रै हिँड्नुहुन्छ उहाँ। ठिक छ, ठिक छ, सक्नुपर्छ सर, हामी पनि त्यस्तै हो। ल फाइनल्ली साथीहरू, अब चाहिँ हाम्रो पदम सर आइसक्नुभयो। अब चाहिँ हामी लाग्छौँ, अब चाहिँ हामी टक्क जाने होइन सर?
म आइसकेँ गाइज।
तर अब हाम्रो स्लो कुदाइ हुन्छ सर।
हो 120 को स्पिडमा आयो भाइ।
अनि अब चाहिँ हामी जान्छौँ। ल फाइनल्ली साथीहरू, हामी चाहिँ के भन्छ माथि आइपुग्यो। यहाँनिर केटोले अलिक कच्चीमा चाहिँ नसक्ला जस्तो भएर एकछिन बसिरहेछौँ। कच्ची निक्लेपछि अघि मुतिसक्यो, के कुदाउनु, एकदम ह्यान्डल कन्ट्रोल, एक्सिलेटर कन्ट्रोल कच्चीमा। ल हामी चाहिँ अलिक माथिसम्म, यसलाई अलिक कच्ची नकुदाइ चाहिँ हुँदैन, अनि कच्ची चाहिँ कुदाउनै पर्ने हुन्छ, नत्र यसले सिक्दैन क्या फेरि। अनि लिएर आएको पुरा स्कटिङ गरेर लिएर आएको, म अगाडि, पदम सर पछाडि, उसलाई बिचमा राखेर लिएर आएको। आउँदैछ केटा, आउन त गल्डाङ गुल्डाङमा सकेन नि केटाले, यसले कुदाउँदैन रहेछ बाइक, थाहा भइसक्यो। ए स्कुटी हिँड हिँड, जता जता अलिक सजिलो छ त्यता त्यता
फिल्डमा हान्ने हो क्या, फिल्डमा।
म अगाडि हिँड्नु,
हिँड्न।
तपाईँ पनि भ्लग। हिजो त आर्मी क्याम्प अगाडि कोल्टे नै परेँ म। अनि
ती कच्चीमा नहालिकन यिनीहरूले नसिक्ने भयो क्या, अलिकति एक्सिलेटरमा ब्यालेन्सै नहुने, घत्रा घुत्रुक आयो भने पनि त्यो पिचमा त जसले पनि कुदाइहाल्छ नि।
त्यही भएर चाहिँ यसलाई कच्चीमा हाले अब मैले आज शुक्रबार मिलाएर आज मम्मीलाई लिन हामपाङ जाने भन्दा पनि नजाने भनेर चाहिँ बसी बसी हानेको यता ल्याएको यसलाई। अब मम्मीलाई लिन चाहिँ पर्सि जानु पर्ला। भिडियो पुरै सेकिङ भइरह होला साथीहरू, जस्तो भए पनि हेरिदिनु होला भन्न चाहन्छु। साउन्ड कस्तो आइरहेको छ अहिले चाहिँ मैले उ गरिरहेको छु, के भन्छ माइकतिर जोडिरहेको छु। यसमा कतिको आउँछ, अब हावा पनि आइरह होला अलिअलि त। केटोले कुदाउँदैछ तर अलिकति हिलो आयो भने मान्छे डराउँछ, कहाँ पिच जस्तो सजिलो हुँदो रहेछ र भन्छ। पिच जस्तो कहाँ सजिलो हुन्छ र, हाम्रो जमानामा यार पिचको नाम थिएन फिदिमदेखि यता, अनि त कहाँ हुन्छ त त्यति सजिलै, कुदाउनु पर्यो, कहाँ सिकिन्छ र नत्र। केटोले फिलिली कुदाइरहेछ, यतिको चाहिँ जे होस् मान्नुपर्छ, यतिको कुदाएकै भन्छु म चाहिँ। तर पनि अलिक कुदाइस भगाउने फेरि एक्सपिरियन्स हुन्छन् कि केटाहरू, त्यही भएर अलिक हप्काउनु पर्छ नत्र भने काम छैन। कुन ठाउँ हो यो?
सो गाइस, अनि हाम्रो युट्युब च्यानल पदम एस लिम्बू
कुन ठाउँ हो यो?
बाटोमा हो भन्नु।
भ्लग्सलाई सब्सक्राइब गर्नु गर्नु होला।
केटोले स्कुटी यहाँसम्म एक्लै गुइक्याएर लिएर आयो, कस्तो लाग्यो त नि?
मजा लाग्यो मलाई त,
कच्चीमा पनि मजा लाग्यो,
मजै लागिरहेको छ भर्खर भर्खरदेखि।
भर्खर भर्खरदेखि मजा लागिरहेछ मलाई।
भर्खरदेखि गर्दै कुदाउँदा गयो, मेरो त खुट्टो त आज त गयो नि,
हाम्रो पदम सरको खुट्टो चाहिँ फेरि
ए होइन होला,
खत्तम,
अबै औषधि खाएर हिँडेको नि।
यो हेर्नु त, यो सेतो बल्छ क्या, यो
यो फेर्नुपर्छ नि भोलि पर्सि।
अलिक सेतो बल्दो रहेछ त, तर हुन्छ यतिको।
हामी चाहिँ अझै जाने एकछिन, अलिक अलिक पर जाउँ
यो पछाडि पर्छ।
देउराली माथि, देउराली
सर, अझै माथि। अब कति लाग्छ देउराली?
पदमको
उति हो, उयो
कुन हो
यो डाँडा दोकान पनि छ त्यहाँ?
डाँडा होला। अरे देउराली बजार नि सर, राइट
ए हो, ए
यो?
बजार हो।
पदमको यो
हजुर,
तपाईँको बाइक यहीँ राखेर जाउँ कि क्या?
मेरो बाइक तपाईँको बाइकमा जानु हुन्छ?
फेरि जङ्गलमा के छोड्नु, अघि तलै चाहिँ छोड्नु पर्ने रहेछ मैले।
अँ जङ्गल
म त के हुँदैन तर यो त राम्रो देखिरहेछ, यो चाहिँ बिगारियो कि क्या केटा?
ल केटाहरू कुदाउँदैछन् स्कुटी, हामी टक्क बाइकमा छौँ। पदम सरको बाइक यहीँ राखेर अब यसमै जानुपर्छ होला, भिडियो बनाउनै पाइएन केटोले कुदाएको।
दुई दिनै लाग्ने क्या।
मौसम टक्क यो त मलाई चलाउनै पाउँदैन कि भन्छु हौ बेला बेला नि। मौसम धुस्स परिरहेछ। म चाहिँ अलिकति हिँड्दैछु साथीहरू। अब छोरो टक्क यहाँ बाइक स्कुटी लिएर आउँछ, म यहाँ खिच्नु पऱ्यो कस्तो चाहिँ कुदाउँदो रहेछ भन्ने कुरो नि। पदम सरले मेरो बाइक लिएर आउनुहुन्छ। तपाईँ बाइक लिएर आउनु ल पदम सर, त्यहीँ छ। अनि बाटो चाहिँ यस्तो छ यहाँ। ए गाडीहरू यस्तरी कुदिरहेछन्, मान्छे छैन गाडीमा, एक्लै ड्राइभर मात्रै। यता यस्तो भएको रहेछ। म नआएको त कति वर्ष भयो यहाँ। यो पाथीहरू जाने बाटो हो साथीहरू, तपाईँहरू कोही आउँदै हुनुहुन्छ भने बाटो राम्रो छ अहिले चाहिँ। अब अरू बेला कस्तो हुन्छ मलाई थाहा भएन, तर त्यो फेसबुकमा हेर्दा चाहिँ एकदमै नराम्रो देखिरहेको हुन्थेँ मैले। अहिले चाहिँ बाटो एकदम राम्रो छ। अब ऊ माथि केटो आउँछ, म यहाँबाट खिचेर बस्छु यसरी। ल खै त आउँदैन त, यता अर्को गाडी आइसक्यो। गाडी आउँदैछ, अलिक हुँदैछ, झन्डै लड्यो त्यहीँ। बिस्तारो लियो न, बिस्तारो ब्रेक हान्नुपर्छ क्या। यो मुलाले नगर्ने भयो कि क्या हो, कुदाउँदैन क्या हो।
स्टार्टै बन्द भयो यार फेरि।
ए देउराली उयै त हो,
ओह्रालोमा स्टार्ट बन्द भए पनि नभए नि केही मतलब भएन, आफै कुद्छ ओह्रालोमा। ब्रेक चाहिँ हुनु पर्यो, ह्यान्डल कन्ट्रोल हुनु पर्यो।
उयै हो देउराली। उयो चाहिँ रेड घर हो, एउटा फेमस फेमस घर छ नि, प्रायः टिकटकहरू बनाउँथ्यो नि, हो त्यो घर हो।
ए अँ ए
त्यहीदेखि मुनि हो, पुगिहाल्यो।
ल हिँड, आफ्नो साइडमा हिँड। ओह्रालोमा स्टार्ट बन्द भएसम्म मतलब भएन।
जान्छ, कुद्छ, ब्रेकले कन्ट्रोल गर्नु पर्यो।
अँ म झोला बोक्छु नि सर।
ए हो सर,
अँ कति हजारको झोला सर?
यो झोला 1800को।
अँ ए मात्रै? म त महँगै झोला बोक्न पाइयो कि भनेको नि। आफै चढ्न सक्दिनँ मेरो बाइकमा, अनि अरू के चढ्थ्यो र जाँठो। ल टक्क म चाहिँ अहिले झोला बोकेर पछाडि बसेँ, केटो अगाडि जाँदैछ। पदम सरको बाइक भरे अब हरायो भने मलाई केही नभन्नु ल सर, मैले राख्नुलाई।
बाइक अब के ठोक्यो?
त्यो डबल स्ट्यान्ड ठोक्किन्छ हौ जाँठो, खै के अरे कच्चीमा कुद्ने बनाएको अरे ठोक्किन्छ म।
ए एडभेन्चर बाइक बनाएको अरे होइन,
त्यही त अनि
ठोकेर आउँदैन। दह्रो भिडियो बनाएको थियौँ यहाँनिर हामीले एकचोटि जहाँको।
कुन ठाउँ रहेछ हौ यो पारी यस्तो राम्रो?
अरे यहाँ चाहिँ ड्रोन उडाउनु पर्छ हौ अहिले, तल आउँदै लानुपर्छ।
यहीँ हो सर देउराली?
अँ यही हो गाडी बिसाएको,
ए त्यो गाडी करेन्ट लागेको यहीँ हो कि क्या हो?
माथि हो, अलिक माथि हो।
ए यस्तै यस्तै ठाउँ थियो र नि।
फेरि उडाउँदो रहेछ फेरि।
केटोले कुदाउँदैछ, फिलिली कुदाउँदैछ यत्तिकै।
अँ योभन्दा धेरै के खेल्नु र, अहिले पारा ल्यायो नि अप्ठ्यारो ठाउँमा खुट्टा झार भनेको, खुट्टा झारेन अन्त अनि लडी पो हालिन्छ त।
खुट्टै झार्न मान्दैन अन्त।
यहाँ माथितिर जाने हो।
रेड पान्डामा
अँ यहाँ
अब यहाँदेखि उता त नजाउँ पनि होला नि त होइन सर?
ऊ त्यहाँ बिसाइराखौँ।
पर रोके मुखसुको यसो के के खाउँ होला हौ सर, पहिला मुखसुको एउटा एक्सट्रिम हानौँ होला हौ।
हजुर एकछिन तपाईँलाई चुरोट चाहिँ ठिकै हुन्छ है सर, यहाँ बिसाउँ होला। यस्तोमा स्ट्यान्ड लाग्छ कि लाग्दैन नि यसको त?
ओहो यो यसको घाँडो त्यही हो नि फेरि।
ए
कस्तो हलुका लागेको त हौ मलाई त यो त।
ल साथीहरू हामी चाहिँ देउराली आइपुग्यो। चुरोट हान्ने हो। तपाईँ हो दोकानमा? तपाईँ हो? ए चुरोट खाऊँ न। टक्क ड्रोनको झोला बोकिएको छ, ड्रोन आफ्नो ड्रोन नभए नि सरको ड्रोन बोकिएको छ होला।
देउराली यहाँ रहेछ
यो चाहिँ साथीहरू हामी अहिले टक्क हिँड्दै हिँड्दै देउरालीको के भन्छ रेड पान्डाको अफिस अरे यो चाहिँ। रेड पान्डा पनि छ र सर यहाँ?
पानी पो पर्न थाल्यो है।
रेड पान्डा पनि छ र?
हाब्रे सेन्टर
यो चाहिँ हिमालयन हाब्रे के भन्ने रहेछ साथीहरू। यहाँनिर टेन्ट के के पो भन्छ यसलाई, दामी छ ल यो अफिस रहेछ, मान्छेहरू रहेछन्। के के बनाउने हो यो केही बुझिँदैन म चाहिँ, यस्तो कुरो हेर्ने मात्रै हो। यहाँबाट यता पारीको चाहिँ ठाउँ बब्बाल देखिन्छ। यो कुन ठाउँ होला साथीहरू भनिदिनु। सिन चाहिँ यस्तो छ। घाम लागेको भए झन् बबाल हुने थियो,
यहाँ घाम लाग्नु त ऊ माथि घाम लागेको छ, त्यहाँ माथि पानी पर्दैछ।
पानी त के पर्थ्यो अहिले, एकदम बबाल छ यो चाहिँ। भित्र त छिर्न पाइँदैन होला, यता बनिँदै रहेछ।
जेनेरेटर छ, यो के बनिँदैछ?
के
देउरालीको हिमालयन हाब्रे। यताबाट जाउँ,
म सुकेटारको डाँडामा बस्ने।
उसमा जाउँ होइन, के अरे उमा सुकुटी खानु,
आलु कटेज, काली कटेज,
कालिज कटेज।
सुकुटी अनि त्यहाँ पुग्नुपर्छ। त्यहाँ त म त अनि त्यहाँ त बाटो त अप्ठ्यारो पो छ त।
जेनेरेटर यो चलाउनै आएन मलाई।
आलु कटेज चाहिँ जाउँ, आलु कटेज,
हिमालयन के पो छ हाब्रे। इन्टरभ्यू लिइराख्नु भएको छ हाम्रो आनन्द सरले,
हो।
रमेश दाई।
अनि मैले चाहिँ फरेस्ट्रीमा ब्याचलर्स गरेको काठमाडौँ फरेस्ट्री कलेजबाट। अनि यो आइकन फेलोसिप चाहिँ हामी जस्तो युवाहरू 21देखि 35 वर्षको युवाहरूलाई चाहिँ जो संरक्षणमा काम गर्न चाहन्छ है, संरक्षणको लागि काम गर्न इच्छुक छ, त्यस्तो युवा।
आलु कटेज जाउँ होला।
फाइनल्ली साथीहरू अब चाहिँ हामी फर्केको, टक्क लाएर पानी पर्न थाल्यो यहाँ चाहिँ, त्यही भएर हामी अब जाने। केटो स्कुटी पुस्दैछ, हाम्रो बाइक यहाँनिर रेडी छ। अब हामी जाने, पाथिभरा जाने बाटो यही हो।
त्यो गर्दा चाहिँ हुन्छ अरे।
म चाहिँ नगएको धेरै वर्ष भइसक्यो, गएको छुइनँ, जाँदिनँ अहिले, जान्छु भन्नु हुँदैन साथीहरू, त्यस्तो कुरो। त्यही भएर
ए आफू चाहिँ रुमाल ओछ्याउने।
खुसी लागिरहेछ। यहाँ ड्रोन उडाउने भनेको, पदम सरको ड्रोन उडाउने भनेको भएन, पानी परेर नउड्दो रहेछ, सेन्सरले काम नगर्दो रहेछ।
अनि कस्टम क्लियरेन्स गर्दा कति लाग्दो रहेछ खर्च?
अनि मेरो बाइक चाहिँ यहाँ छ, यसलाई चाहिँ यो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला साथीहरू है। अनि टक्कसँग लगाएर यस्तो छ बाइक चाहिँ। अब 4-5 वर्ष चाहिँ यो कुदाउने हो। अब यो बेच्नु पऱ्यो भने फेरि क्लासिक 350मै झर्ने हो, रिबन 350मा नयाँ नयाँ मोडल आउला भन्ने कुरा हो।
अब भ्याट बिल बनाइदिँदा पनि हुन्छ यहाँनिर कसैले किनेको छैन, तर काठमाडौँमा त्यस्तो
अनि यो स्कुटी पनि हाम्रै हो, यो छोरोको लागि किनिदिएको मैले, 1,85,000 पऱ्यो।
भ्याट बिल
स्कुटी कन्डिसन छ, धेरै कुदेको पनि छैन, 4600 कुदेको छ।
2-4 हजार होइन नि, 12-13 हजारै खर्च, 15-20 हजारै खर्च गरेको 13% नै।
यसलाई पनि यो चाहिँ जेठो छोरोलाई सिकाउने अनि पर्फेक्ट भइसकेपछि अनि कान्छो छोरोलाई, त्यहाँबाट मेरो छोरीलाई पनि सिकाउने।
त्यो एकचोटि बुझेर ड्रोनको भ्याट बिल कसैले दियो भने त्यो
अब नातिनी सानै छ, सिकाउने कुरो भएन, चढाउने। ल बाइकहरू चाहिँ यही हो साथीहरू
यो पनि खुट्टा टेक्ने नि
है। यस्तै छ जिन्दगी। आज शुक्रबार बन्द भनेर हामी चाहिँ यसलाई सिकाउन आएको, पुरै उसलाई बिचमा राखेर म अगाडि, पदम सर पछाडि, एकदम स्लो मोसनमा आएको। त्यही भएर यस्तो ठाउँमा आइपुग्यो यहाँसम्म। यहाँसम्म राम्ररी ल्यायो केटोले। अब ओह्रालोमा कस्तो गर्छ भन्ने कुरा हो, राम्रै गर्छ होला विचारमा, हेरौँ है। ल हेर्दै गर्नु होला के कस्तो लाग्छ। अब हामी फर्किन्छौँ
पैसा फेकेपछि जस्तै मानिन्छ मान्छे।
साथीहरू। अब पानी रह्यो कि हल्का, त्यही भएर ड्रोन उडाउने कुरा आयो हाम्रो चाहिँ। अब ड्रोन फेरि उडाउने। मेरो आज उसमा पकेट थ्रीको पनि काम आयो। यसमा चाहिँ म गोरो गोरो चिक्ना चिक्ना देखिँदो रहेछु। यो छाडा कुरा बोले होइन है मैले, ऊ के अरे हिन्दीमा चिक्ना भनेको गोरो देखिन्छ।
मान्छेको चिन्नु पऱ्यो।
अब यहाँ
यहाँदेखि उडाउनु हुने कि माथिदेखि?
हजुर
कि माथिदेखि होला। अनि हुस्से नै हुस्से लागिरहेछ।
ड्रोन आजको भ्लग लामो लामो होला जस्तो छ, हालिदिन्छु 50 मिनटको भए पनि। यो चाहिँ यहाँनिर गुप्तेदेखि मासतिर सिँढी बनाएको छ साथीहरू। यो के को लागि बनाएको, कहाँ जाने बनाएको, त्यो बनाउनेलाई थाहा छ कि म माथिसम्म पुगेँ भने थाहा हुन्छ।
अब म जाँदिनँ होला माथिसम्म, तर सरसफाइ छैन रहेछ। यो हामी मिलेर गर्नुपर्छ, यो एक दिन हामी आफैले गर्ने हो, आफ्नो देश आफै बनाऊ भन्ने अभियानमा लाग्ने हो भन्ने हाम्रो कुरो। तर यो खै कहाँ जानलाई बनायो, पातपतिङ गरेर रहेछ। एउटा खरेटो बोकेर आएको भए त हुन्थ्यो। खरेटो भन्दा नि अहिले एउटा त्यो हावा फ्याँक्ने पाउँछ, त्यसले चाहिँ काम गर्ने रहेछ यहाँ। ए यो त, ए यो त कहाँ रहेछ रहेछ नि। म गइनँ होला, म गइनँ होला साथीहरू, देखाउने भनेको थियो, धेरै माथिसम्म रहेछ। म गइनँ, हिँड्न पनि सक्दिनँ कि, त्यही भएर ड्रोन उडाउन आँटेको फेरि पानी पऱ्यो, फिस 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 पानी पऱ्यो, अनि फेरि झोलामा हाल्नु भयो पदम सरले। रुगा त रुगा लागेर मलाई। यो तलको कुन ठाउँ हो यो, यस्तो छ, यस्तो राम्रो छ। यो कुन ठाउँ हो साथीहरू? टक्क यस्तो छ। छोराको एक्सिलेटरमा हात नबसे जस्तो मेरो पनि यो ओस्मो पकेट 3मा अझै त्यो गिम्बल घुमाउन चाहिँ मेरो हातै बसेको छैन हौ, कता घुम्छ घुम्छ। त्यति धेरै चलाएको छुइनँ नि त, पहिला पहिला एक दुईचोटि चलाइयो। उठ्छ सर अब यो त बाटो त गएको गइरहेछ नि त कहाँसम्म।
तपाईँले अस्ति DJI को मिनी माइक कहाँदेखि किन्नुभएको सर?
मिनी माइक त्यही सेमीबाटै किनेको।
होइन हौ त्यो
ए त्यो डबलवाला, त्यो त मेरै साउले हालिदिएको नि। ल साथीहरू, हाम्रो ड्रोन भन्न मिल्दैन, पदम सरको ड्रोन एकदम रेडीमा छ। अब हेरौँ, सुल्टो क्लिप तपाईँ हाल्नु, उल्टो क्लिप म हाल्छु ल सर।
मिलाएर लाउँ।
पुरै रेडी अवस्थामा। के भनौँ,
होम पोइन्ट अपडेटेड।
ल रेडी, रेडी छ ड्रोन। ड्रोन गयो साथीहरू।
के खानु सर?
यो चाहिँ आलु कटेजमा साथीहरू यस्तो गेट बन्दैछ घन्टीको,
दुई तिन ठाउँ त लडिसकेको छैन तर
होइन तिमी यार पर्फेक्ट नि,
बब्बाल छ,
त्यहाँ स्टार्ट
एकदम मजा लाग्यो मलाई।
भएकै मान्छे
तर चिसो रहेछ हौ।
यतिको गेट चाहिँ हुनुपर्ने हुन्छ है। घन्टी नै घन्टी छ, सब घन्टी नै घन्टी, बब्बाल गेट। ल बब्बाल गेट लाग्यो।
चस्मा यहाँ आइदिन्छ हो।
हामी आलु कटेजमा अब आलु खाएर जाने।
अन्त के गर्नु? पाए छैन चस्मा किन
आलु कटेज तपाईँ जुन पाउँछ नि होइन खानेकुराहरू, के खाने एकछिन ल, के खाने? ल टक्क बसियो साथीहरू, के खाने?
जे भए पनि मलाई जे भए पनि रेडमी ल्याउनु।
चिप्स, चिप्स। ल हामी चिप्स खाने अब साथीहरू। अब साथीहरू यहाँ हामी खाजा खाँदैछौँ एक्सट्रिम अनि के अरे सुकुटी पटेटो, आलु सुकुटी। यो चाहिँ के हो सर? यो
यो पोटेटो चिल्ली
पोटेटो चिल्ली। हामी बाउ छोरा चाहिँ पदम सर सुध्रेर अहिले एकदम मासु नखाने
भेज।
शाकाहारी हुनुभएको छ। टक्क हामी यहाँ राखेर एक चोक्टो चाहिँ दन्काएको देखाउनु पर्ने हुन्छ।
आम्मामा यो त अकबरी पो रहेछ त।
पहिला सुकुटी हान्नुपर्छ, अनि एक्सट्रिम हान्नुपर्छ। गुलियो। ल।
ल फाइनल्ली साथीहरू हामी चाहिँ आइसक्यो छोरोलाई स्कुटी सिकाएर। अब के कस्तो भयो हेरिदिनु होला। केटोले कुदाउन चाहिँ राम्रै कुदायो, अब उसलाई बिचमा हालेर कुदायो। अब एक्लै पनि आँट गर्नुपर्ने हुन्छ, अनि मात्रै यसो दायाँ बायाँ हुन्छ। बिस्तारै गर्छ होला, प्रगति राम्रो छ छोरोको। जेठोले सिकिसकेपछि कान्छोको पालो आउँछ, त्यस पछाडि अरूको पालो आउँछ। अनि अहिले चाहिँ हामी खाजाहरू पनि खाएर पसल आइसक्यौँ। अब आजको भ्लग चाहिँ यस्तै यस्तै भयो। के कस्तो लाग्छ तपाईँहरूले हेरिदिनु होला, सल्लाह सुझाव दिनु होला। र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब पनि गरिदिनु होला। भन्दै आजको भ्लग चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु होइन। अब रात पनि परिसक्यो, अब रातिको भ्लग चाहिँ खास चाहिँ नबनाऊँ भन्ने कुरा भएर हो। ल के कस्तो लाग्छ हेरिदिनु होला है त। धन्यवाद।